नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै गन्थ्यान लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई के भन्छु भने सहकारी र ब्याङ्कको बारेमा भन्छु है। आज सहकारी र ब्याङ्क कस्तो अवस्थामा पुगिसक्यो हजुरहरूलाई थाहा छ है। ब्याङ्कभन्दा पनि अझ सहकारीमा हेर्नु त तपाईँ हामीले खाई नखाई छोराछोरी पढाउन हुन्छ भनेर बुढेसकालमा यसो अब उपचार हुन्छ भनेर यसो अब अलिअलि पैसा जम्मा गरेर सुक्खा मोहर जम्मा गरेर होइन आज सहकारीमा चाहिँ जम्मा गऱ्यौँ। आज हेर्नु त सहकारीमा यता छोराछोरीको फी तिर्ने बेला हुन्छ, पैसा माग्न जान्छौँ, पैसा लिन जान्छौँ, सहकारीले पैसै दिन सक्दैन। त्यसपछि यता परिवार फेरि हस्पिटलमा बिरामी भइरहेछ, उपचारको लागि पैसा लिन त्यहीँ सहकारीमा जान्छ, त्यो सहकारीले त्यसमा पनि पैसा दिँदैन। यस्तो अवस्था दिने सक्ने अवस्थामै छैन क्या। साउ त के ब्याज पनि दिन सक्ने अवस्थामा छैन। अब के गर्ने त, यसको कमजोरी के त भन्दाखेरि तपाईँ हामी पनि हो क्या। आज हामीले अनि 15%, 16%, 20%, 25% ब्याज दिन्छ भनेर लोभले हामीले पैसा राख्यौँ होइन। अनि त्यो ब्याजको लोड चाहिँ, ब्याजको भारी चाहिँ सहकारीलाई पर्यो। अब करोडौँ खरोडौँ राख्नेहरूलाई त अब 16%, 15%, 25%ले दिँदाखेरि त उसले त केही कामै गर्नु पर्दैन, केही बिजनेस नै गर्नु पर्दैन, त्यो ब्याजले नै उसलाई खान पुग्छ, छोरछोरी पढाउन पुग्थ्यो, अनि त्यसपछि आएर व्यवसाय गर्न पुग्थ्यो। आज हेर्नु त सहकारीले साउ त के ब्याज पनि दिन सकेको छैन। मैले धेरै सहकारी, धेरै धेरै भक्तहरू, धेरै आफ्नो इष्टमित्र नाता गोताहरूको धेरै मुखबाट सुने। आज मेरो मम्मी हस्पिटलमा हुनुहुन्छ, उपचार भइरहेको छ, यति पैसा लाग्ने भएको छ, तर सहकारीमा माग्न आफूले राखेको पैसा पनि ल्याएर हामीले उपचार गर्न सक्ने अवस्था छैन, किनकि सहकारीले त्यो पैसा दिने अवस्थामै छैन। 10,000सम्म पनि दिने अवस्थामा छैन। त्यो मैले स्वयं भएको छु, तपाईँहरूले पनि भोग्नुभएको होला होइन, अरूहरूले पनि भोग्नुभएको होला होइन। त्यस्तो अवस्था छ। यो सबै ब्याजको लोभको प्रब्लम। आज हेर्नु, पुर्ख्यौली जग्गा बेचेर कतिले सहकारीमा ब्याज धेरै आउँछ भनेर राख्नु भएको छ, कतिले सुन बेचेर राख्नु भएको छ, कतिले चाहिँ अब आफ्नो व्यवसाय गरेर दैनिक बचाउनु भएको छ। तपाईँ हामीले कतिले ज्यामी काम गरेर, कतिले दुःख गरेर एकदम मजदुर काम गरेर राख्नुभएको छ। त्यसले गर्दाखेरि आज हामी धेरै धेरै पीडित छौँ होइन। अब आज छोराछोरीको कलेजमा, कसैको कलेजमा पढ्नुभएको होला, कतिको स्कुलमा पढ्नुभएको होला, आज नयाँ एडमिसन भइरहेछ, नयाँ भर्ना भइरहेछ, अनि पैसा आफ्नो पैसा लिन जाँदा पनि सहकारीले दिन सक्ने क्षमता छैन। आज धाउ, भोलि धाउ, पर्सि धाउ, आज दिन्छु। कतिले त पुरा त्यो ब्ल्याङ्क चेक दिएर हेर्नुहोस् त, त्यो ब्ल्याङ्क चेक दिएर कति आज पैसा आउला ब्याङ्कमा भन्यो, भोलि पैसा आउला ब्याङ्कमा भन्यो, पैसा आउँदै आउँदैन। कतिले चाहिँ पुलिस केस गर्नुभएको छ होइन, त्यो ब्रन्च हो कि बन्च गर्नुभएको छ, त्यो गरेर पुलिस केस भएको छ। त्यसले गर्दा धेरै समस्या छ। अनि मैले धेरै भक्तहरू, धेरै आफूले चिने जानेकालाई पनि धेरै कतिको बिरामीहरू हस्पिटलमा चाहिँ भर्ना हुनुभएको छ, उपचार गर्नलाई पैसा लिन जाँदा सहकारीले दिन सक्नुभएको छैन। अब यसमा तपाईँ हामी पनि दोषी छौँ, किनकि हामी ब्याजको लोभमा हामीले होइन सहकारीमा अब ब्याङ्कमा जाउँ 2%, 3%, 7% छ म्याक्सिमम् मुद्दतीमा 7% होला ब्याङ्कमा। अब सहकारीमा म्याक्सिमम् कतिले त 18%, कतिले 19%, मिनिमम 15% दिइरहेछ सहकारीले। अब अहिले चाहिँ अवस्थाको अलिक घटेर अहिले 10%मा 9%मा आएको होला, नत्र भने 18%, 19% सहकारीको कम्पिटिसन थियो। ब्याज जसले धेर दिन्छ त्यसमै पैसा राख्थे, जसले ब्याज बढी दिन्छ त्यसकैमा जान्थे क्या। आज त्यसो हुनाले साउ पनि गुम्यो, ब्याज पनि गुम्यो, गुमिसकेको अवस्था छ। कतिकोले आज मैले सहकारीबाट पैसा निकाल्न सकेन, मैले त मायै मार्दै भन्नुभएको छ। कतिको सहकारीको पैसा खाएर भाग्नु भएको छ। कतिले त्यो दैनिक पैसा उठाउनेहरू चाहिँ त्यसलाई चाहिँ के भन्छ, अब मलाई यस्तो यो सम्बन्धी त थाहा छैन। डेली पैसा उठाउन जान्छ नि पसल पसलमा, अनि त्यसपछि कोही घर घरमा जानुहुन्छ, त्यो डेली उठाएर त्यो पासबुकमा नचढाइकन व्यक्तिगत उठाएर कोही फरार हुनुभएको छ। यस्तो पनि मैले सुन्न भ्याएको छु होइन। यस्तो कुराहरू धेरैले ल्याउनु भएको छ। आज पैसा उठाउने क्लर्क हो कि के भन्छ त्यसलाई, अनि त्यस्तो उठाउनेहरू पनि धेरै पैसा लिएर भाग्नु भएको छ। आज कसैको विश्वासै छैन।
कसैको विश्वास गर्न लायकै छैन, सबै एकदम सबै धोकेबाज धोकेबाज भयौँ क्या हामी, विश्वासघात मात्रै गर्ने भयौँ। आज मूलदेखि कुलसम्म सबै विश्वासघात भइरहेछ। त्यही भएर हजुर एकदम सतर्क हुनुहोस् होइन, सतर्क हुनुहोस्। सहकारी चलाउनेहरू पनि एकदम सतर्क हुनु, कसरी मिल्छ कसरी हुन्छ। जग्गा जमिन छ भने जग्गा जमिनमा टार्नुहोस्, कसैको लोन लिनु, लोन त्यहाँ क्लियर गर्नु छ भने त्यसको पैसा दिएर क्लियर गर्नुहोस्, कसरी हुन्छ मिलाउँदै लानुहोस्। यो जटिल अवस्था छ, फेरि यो समस्या त बढ्दै जानेछ, किनभने देशको अर्थतन्त्र ठप्प छ, विश्वको अर्थतन्त्र ठप्प हुँदैछ। यो यस्तो परिस्थिति कसरी आयो, कहिले आयो भन्दा जब हामीले कोरोनाको सामना गर्नु पर्यो, कोरोनादेखि विश्व अर्थतन्त्र ठप्प भयो, त्यहाँबाट फेरि भूकम्प गयो, भूकम्प गएपछि फेरि अर्थतन्त्र ठप्प भयो, त्यहाँबाट फेरि अब सहकारी ठगीमा अब यहाँको सहकारीको पैसाहरू सबै उठाएर अब विश्व ब्याङ्कमा राखेका छन्, विश्व अरब ब्याङ्कमा राखेको छन्। त्यसले गर्दा पनि सरकार कमजोर हुनु भनेकै तपाईँ हामीले दुःख पाउनु हो। कुनै नियम छैन, कुनै सिस्टम छैन, घरै पछि सहकारी, ढोकै पछि दलाल भए, अनि त्यही भएर तपाईँ हामीले दुःख पायौँ होइन। अनि त्यसबाट कुन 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 स्थानमा सहकारी राख्ने, कुन स्थानमा ब्याङ्क राख्ने, कुन व्यवसाय अहिले भनिन, अहिले कमिसन खानिदियो भने जे पनि खोल्न पाइने, जे पनि गर्न पाइने यस्तो अवस्था भयो। यो हुनु भनेको सरकारको नियम फितलो भयो, कानुन दह्रो भएन। कानुन चाहिँ एकदम ठुला बडालाई मात्रै, गरिबलाई लागु भयो, ठुला बडालाई खुल्ला भयो। त्यही भएर यस्तो परिस्थिति छ। तपाईँहरूको पनि सहकारीमा पैसा राख्नु भने अलिक सतर्क हुनुहोस्, घरमा पनि पैसा स्टक राख्नुहोस्। छोराछोरीको भर्ना गर्नुपर्ने अवस्था हुन्छ, आफै बिरामी हुने अवस्था हुन्छ। बिरामी भनेको बेला पैसा सहकारीले दिन सक्दैन, तपाईँहरूले भोग्नुभएको होला। कतिले दैनिक मकै पोलेर राख्नुभएको होला, कतिले गिटी कुटेर राख्नुभएको होला, कतिले ज्यामी काम गरेर राख्नुभएको होला, कतिले व्यापार गरेर राख्नुभएको होला। एउटा फ्युचर, एउटा गोल्डेन फ्युचरको लागि सेभिङको लागि सेभिङ, दैनिक सेभिङ गर्नुभएको होला। आज त्यो सेभिङ गरेको पैसा पनि तपाईँहरूले पाउन सक्नुभएको छैन, सबैले पाउन सक्दैन। त्यही भएर मैले धेरै भक्तहरूबाट, धेरै पीडितबाट मैले यो कुरो पाएर सानो भिडियो सहकारीको बारेमा निकालेको हुँ। हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला। म जे बोल्छु सत्य बोल्छु होइन, म सत्यको पुजारी, प्रकृतिको पुजारी भन्दै आएको छु। समय परिस्थिति एकदम खतरा छ, तपाईँ हाम्रो बसमा छैन, प्रकृतिको बसमा छ, सहकारीको नि दोष छैन। आज यस्तै हुँदै आयो। अब यो नियम कडा र कानुन कडा नल्याएसम्म तपाईँ हामी जनताहरूले दुःख पाइरहन्छौँ, पाइ नै रहनेछौँ भन्दै अब राजा ल्याउँ देश बचाउँ भन्ने अभियानतिर लागौँ। जय नेपाल आमा।